तपाईँले चाहिँ एक राउन्डमा हुँदाखेरि चाहिँ आइसियुको राउन्ड भएर तपाईँले एक्सरेबाट चाहिँ "This is aortic aneurysm" भनेर भनिदिनु भएको थियो। अनि त्यसपछि एउटा पेसेन्टको जेनरल कन्डिसनबाटै हेरेर यो एन्टिबायोटिक यसमा काम गर्छ कि गर्दैन भने त्यो तपाईँले भनिदिनु भएको थियो अरे। सो पछाडि जुन इन्टर्न्सहरू बसिरहन्छन् राउन्डमा, एकजनाले भने कि "मुझे भी ऐसा ही डक्टर बनना है।" सो त्यो भन्छ।
मैले एक्सपोजर पाएको हो नि त त्यो। मैले भन्नु अघि, I used to see like how many patients. So त्यसले दिन्छ, सबै कुरो पढेर आउँदैन क्या। केस अफ जीआई ब्लिड होइन, रगत छादेर आउनुभयो, रगत कम भएको छ। I refuse to do endoscopy. That's my part हो नि त त्यो। मैले गर्दै भए के त्यहाँ त क्याटास्ट्रोफी हुन सक्थ्यो त्यो एओर्टिक डिसेक्सनको केसलाई, एओर्टिक एन्युरिजमको केसलाई।
डेफिनेटली।
डेफिनेटली त्यहाँ त
अरू कोही ग्यास्ट्रोइन्टरोलोजिस्ट हुनु भएको भए maybe you should
I will not say that. उहाँहरूले आफ्नो नलेज कति युज गरिदियो। एभ्रीबडी हेज, म एकदम राम्रो छु भने मभन्दा राम्रो 10 गुणा त्यहाँ अरू हुनसक्छ। के थाहा उहाँहरूले अझ नै सुरुमै नै त्यो पत्ता लगाउनुहुन्थ्यो कि। म त्यो दिन त छुट्टीमा थिएँ एक दिन अगाडि, त्यो भएर त्यो दिन मैले त सुरुमै "I'm not going to touch this patient, first do this, rule out गर्नु" भनेर हेरेर हुन्छ। I will not say that म नै एकदम राम्रो छु, अरूले पनि भन्न सक्नुहुन्छ। अरूलाई होच्याउन मिल्दैन, कहिले पनि मिल्दैन।
होइन, मैले त एउटा जस्ट
कहिले पनि मिल्दैन। इभन इन्टरनल मेडिसिनलाई पनि होच्याउनु हुँदैन, आफूभन्दा जुनियरलाई पनि होच्याउनु हुँदैन। उहाँहरूको आफ्नो लेभल अफ नलेजले हुनुहुन्छ। मैले त्यो एक्सपिरियन्स पाएँ। कसैले त्यो अब तपाईँहरूले अब त्यो अब भोलि तपाईँहरू त्यहाँ जो जो हुनुहुन्थ्यो, उहाँहरूले त्यो लिँदाखेरि त्यो एक्सपिरियन्स लिनुभयो, त्यो that's different.
Yeah, I miss that experience.
Theoretically धेरै कुरो हामी ल्याकिङै होला, तर एक्सपोजर, म यही कुरो भन्छु कि तपाईँहरूलाई किताब नै धेरै छ, तपाईँहरू किताब पढ्नतिर लाग्नुहुन्छ, बिरामी पढ्न सिक्नुहोस् न। मैले अघि त्यही भएर भने त बिरामीको लाई सिरियसली लिन सिक्नुपर्छ कि there are lot of things they are going to teach you. आजकै एउटा राउन्ड दिन्छु। एक्सरे आउनुभयो, जेनरल कन्डिसन वाज एकदम, आजकै कुरामा म भन्छु, फुर्ती लगाएको होइन, रिपोर्टै छ। एन्ड आउनुभयो, लाइक निमोनिया भनेर आउनुभयो। ओके, उहाँ पहिला पनि ग्यास्ट्रिकको भनेर मलाई नै देखाउन आउनुभयो। अनि मैले सिधै भने, हेरेँ यताउता, दुई तिनवटा क्वेसन सोधेँ, चार पाँचवटा क्वेसन सोधेँ। उहाँको ऊ छ, यसो हेरेँ, कस्तो जुन हिसाबले एडमिट गरेको छ त्यो चित्त बुझेन। अब मलाई चित्त बुझेन। अब that might be my feeling होइन। मैले के भने भने मेलिग्नेन्सी क्यान्सरको लागि हेर यो पेसेन्टलाई भन्नु सिधै वर्ड।
अनि मैले अगाडि नै?
पेसेन्टको अगाडि नै।
के छ?
तर पेसेन्ट इङ्ग्लिसमा बोल्यो, पेसेन्टले बुझ्नु भएन। क्यान्सर मेलिग्नेन्सीको लागि हेरेको छैन, I think look for it, this is not pneumonia, and it came out to be cancer metastasis.
होइन, क्लिनिकल एक्युमेन कसरी आउँछ सर?
अनुभव। तपाईँ पेसेन्टसँग बस्नुपर्छ कि किताबले दिँदैन। किताबले आजकलको म एकदम इन्फर्मेसन, यो कुरो म एकदम तपाईँको युवा पुस्ता इभन सबैलाई आउँछ। म कतिपय आउँछ, मोबाइल हेरेर "डक्टर साहब, मलाई यस्तो यस्तो भयो" भन्छ। त्यो तपाईँलाई इन्फर्मेसन दिएको हो, that is not knowledge. तपाईँले जुन मोबाइल पढ्नुहुन्छ, मोबाइलमा अरू पनि त पेसेन्टलाई पनि भनेको, डक्टरको स्टुडेन्टलाई पनि भनेको, तपाईँहरूले कतिपय स्टुडेन्टहरू पढ्नुहुन्छ होइन, यो टक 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 पढ्नु, that is information. Information र नलेजमा फरक छ। म कतिपय ठाउँमा म पनि गलत भएको छु, तर त्यो गलतमा मैले आत्मसात गर्दै, ओके, यहाँ मैले मिस्टेक गरेँ, यो कारणले नेक्स्ट टाइम यो हुनुहुन्न भन्ने कुरोमा। अब त्यो कतिपय कुरो मैले अब जस्तो एक्सरे, कतिवटा एक्सरे हेरेँ होला, त्यो एक्सरेमा एओर्टिक एन्युरिजम मैले चिनेँ। मैले त्यो उसले त्यो केस मलाई अझै सम्झना छ, ब्लिडिङ भएर आएको हेर्नु। They wanted to plan endoscopy, I rejected it. यो इन्डोस्कोपी नगर, यो पेसेन्टको एन्युरिजम हो, मर्छ यो बिरामी इन्डोस्कोपीमा, तुरुन्तै यो गर र आज तुरुन्तै यसलाई चाहिँ कार्डियोभास्कुलर सिफ्ट गरौँ। कहिलेकाहीँ तपाईँको चाहिँ कस्तो भने इन्स्टिङ्क्ट पनि आउनुपर्छ, like you should not go एकदम। मैले भने नि, यसमा इन्डोस्कोपीमा जम्प गरिहालिनँ नि त, मैले त्यसलाई रुल आउट गर्नुपर्छ अरू पोसिबिलिटी। हामी कहिले पनि के छ भने एउटा टक्क देख्ने बित्तिकै फलानुले एउटा एक नजरले हेर्ने बानी छ कि मेडिकल साइन्समा त्यो हुँदैन। स्पेसली मेडिकलमा, सर्जिकल फिल्डमा होला, मेडिसिन फिल्डमा त हुँदै इन्टरनल मेडिसिनमा हुँदै हुँदैन त्यो कुरो।
इन्टरनल मेडिसिनमा।
ल जस्ट हेऱ्यो, ओके, this pneumonia भने ओके, सेटिस्फाइड। अरू सबै कुरो तिमीले जस्ट हेर, निमोनिया भने सबै कुरो हेऱ्यो, ओके फाइन, it's pneumonia भनेर जानुभयो होइन। अलिकति पनि डाउट छ, सेकेन्ड ओपिनियन जानुपर्छ, जहिले पनि जानुपर्छ त्यो। त्यसपछि तपाईँहरूले सिक्नुहुन्छ कि त्यो डिजायर टु लर्न भनेको कुरो, मैले गलत त गरिरहेको छुइनँ, मैले अरू के त मिस गरिरहेको छुइनँ भन्ने जब तपाईँको एउटा भित्री मनबाट आउँछ, त्यसले तपाईँले पेसेन्ट खँगाल्नुहुन्छ, सबै कुरो प्यारामिटर मिल्छ, अनि मात्र डायग्नोसिस हुन्छ। त हाम्रो त के छ भने एउटा तपाईँहरूले दिनुभयो, म कहिले पनि तपाईँहरूले जस्तो राउन्डमा लिनुहुन्छ, I never get satisfied.
तपाईँहरूले बोलेको सबै कुरो डायग्नोसिस भए पनि यो हो र हो र हो र, यसमा यो छ, यो छ, यो छ, ठिक छ, ठिक छ, ओके, then only म I never, though you are my colleagues there, मेरो टाउकोमा आइसकेपछि त्यो कुरो मेरो त डिपार्टमेन्ट हेर्नु म टाउकोमा मेरो आउँछ नि। सो मैले टाउकोमा लिएपछि त मैले त्यो रेस्पोन्सिबिलिटी लिन जान्नुपर्छ कि responsibility of patient should be taken. र त्यसको लागि तपाईँसँग चाहिँ एउटा चाहिँ शङ्का हुनुपर्छ कि म गलत त छुइनँ भन्ने एउटा शङ्का हुनुपर्छ क्या। That desperation gives you the knowledge, it's not the book. तपाईँले बुक हेर्नुभयो, बुक हेर्दा यो ठिक छ, यो पाउनुभयो, जस्तो निमोनियाको केसमा पाउनुभयो, सुन्दाखेरि केही पाउनुभयो, हेर्नुभयो, इन्भेस्टिगेसन तपाईँ अनुसार ठिक छ, पेसेन्टको अरू केही कम्प्लिकेसन छैन, तपाईँको ट्रिटमेन्ट रेस्पोन्ड गरिरहेछ, then okay, भोलिपल्ट रेस्पोन्ड गरेर कमले कम 48 आवर्स लाग्छ। जस्तो आज मैले let wait for 48 hours भन्छु नि त मैले, let wait for at least 48। तपाईँले कुनै चिजको लागि ट्रिटमेन्ट गरेपछि 48 to 72 hours लाग्छ, त्यसमा डिटोरिएट हुन थाल्यो अथवा बिग्रिन थाल्यो भने तपाईँको डायग्नोसिस सही छैन, you have होइन अब वेट गर्नु भन्नु, you have to change it, you have to change the approach. त्यो अनुभव आउँछ कि त्यो अनुभवले दिन्छ, त्यो किताबले दिँदैन।
भनेपछि म डेभिडसन पुरै एक एक वर्ड लाइन रटिदिन्छु, म म्याक्लियोडको एक एक लाइन रटिदिन्छु।
पेसेन्ट तपाईँले हेर्नुभएको छैन नि आउनु। त्यस्तो तपाईँले भने त धेरै केस भइसक्यो जसमा चाहिँ मैले इन्डोस्कोपी रोकेर अरू नै यो अरू नै हो भनेर भनेको छु।
अनि यो चाहिँ त्यति बेला स्याटरडेको सायद राउन्ड थियो, अनि मेरो जुन फ्ल्याटमेट हुनुहुन्छ अनि उहाँ चाहिँ राउन्डमा बसिराख्नु भएको थियो कि, एन्ड यसरी हेर्दाखेरि नै this is aortic aneurysm भनेर यसरी ठोक्नु पऱ्यो तपाईँले। एन्ड it was he was हो कसरी यसरी भन्नु, he was भने कि होइन होला यो त यतिकै त कसरी एक्सरेबाट कसैले कसरी एओर्टिक एन्युरिजम भनिदिन सक्छ। अनि पछि सिटी हुँदाखेरि एओर्टिक एन्युरिजम। अन्त हामीले धेरै 1-2 घन्टै डिस्कस गऱ्यौँ त्यो कुरामा सर, कि यार अब्सेस सर एज हामी यस्तो भन्नुपर्छ, we have to have such kind of acumen.
Thank you so much.
So it was really very impressive कि we have never seen such kind of, त्यो पनि एउटा हुन्छ नि सर, एउटा मान्छेले भन्छ कि हुनसक्छ, let's do a city, होइन this is aortic aneurysm, त्यो जुन कन्फिडेन्स छ नि sir, and that really inspired that friend of mine. And he quotes whenever we sit for tea this कि मलाई अब्सेस सर जस्तो भन्नुहुन्छ भन्छ।
Thank you so much.